दोस्रो विश्वयुद्ध मानव इतिहासकै सबैभन्दा ठूलो र विनाशकारी युद्ध थियो। यो युद्ध सन् 1939 मा सुरु भएर 1945 सम्म चल्यो। यस युद्धमा संसारका लगभग सबै महत्त्वपूर्ण राष्ट्रहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न थिए। युद्धका कारण करिब 7 करोडभन्दा बढी मानिसले ज्यान गुमाए, असंख्य मानिस घाइते भए, लाखौं विस्थापित भए, हजारौं सहर र गाउँहरू ध्वस्त भए। युद्धको अन्त्यतिर हिरोसिमा र नागासाकीमा परमाणु बम खसाल्दा मात्र पनि लाखौं मानिस तत्काल मारिए र अझ लाखौं मानिसहरू वर्षौंसम्म यसको असरमा परे। यी सबै घटनाले मानव सभ्यतालाई गहिरो आघात पुर्यायो। यस विनाशकारी परिस्थितिले संसारका नेताहरूलाई गहिरो सोचमा डुबायो। यदि युद्ध रोक्ने कुनै प्रभावकारी उपाय अपनाइएन भने भविष्यमा फेरि यसभन्दा भयानक युद्ध नदोहोरेला भन्ने कुनै ग्यारेन्टी थिएन। यसैले युद्ध सकिएपछि विश्वमा शान्ति र स्थायित्व कायम राख्ने एउटा बलियो र प्रभावकारी अन्तर्राष्ट्रिय सङ्गठनको आवश्यकता अत्यावश्यक रूपमा देखियो। यसै पृष्ठभूमिमा संयुक्त राष्ट्रसङ्घ अर्थात् युनाइटेड नेसन्सको अवधारणा जन्मियो। दर्शकबिन, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। संयुक्त राष्ट्रसङ्घको जन्म अचानक भएको थिएन, यसको बिरुवा पहिले नै रोपिएको थियो। पहिलो विश्वयुद्धपछि सन् 1919 मा स्थापना गरिएको राष्ट्रसङ्घ लिग अफ नेसनले विश्व शान्ति कायम गर्ने उद्देश्य राखेको थियो। तर राष्ट्रसङ्घ कमजोर संरचना र शक्तिशाली राष्ट्रहरूको उदासीनताका कारण असफल रह्यो। यसले इटलीले इथियोपिया आक्रमण गर्दा रोक्न सकेन, जापानले मन्चुरिया कब्जा गर्दा रोक्न सकेन र अन्ततः जर्मनीको नाजी शासनलाई नियन्त्रण गर्न पूर्ण रूपमा असमर्थ भयो। राष्ट्रसङ्घले दोस्रो विश्वयुद्धलाई रोक्न नसकेपछि संसारले बुझ्यो कि अब नयाँ र अझ बलियो संस्थाको आवश्यकता छ। दोस्रो विश्वयुद्धकै बीचमा 1941 मा ब्रिटेनका प्रधानमन्त्री विन्स्टन चर्चिल र अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट बीच भेट भयो। उनीहरूले एटलान्टिक चार्टर नामक एक महत्त्वपूर्ण घोषणामा हस्ताक्षर गरे। यस घोषणामा युद्ध पश्चातको विश्वको रूपबारे स्पष्ट दृष्टिकोण प्रस्तुत गरिएको थियो। चार्टरले जनताको आत्मनिर्भर अधिकार, सबै राष्ट्रहरूको स्वतन्त्रता, समुद्र मार्गको स्वतन्त्र उपयोग, आर्थिक सहयोग र स्थायी शान्तिको परिकल्पना गर्यो। यही दस्तावेजले संयुक्त राष्ट्रसङ्घको आधारशिला तयार गर्यो। पछिल्लो चरणमा सन् 1942 जनवरी 1 मा वासिङटनमा 26 राष्ट्रका प्रतिनिधिहरू भेला भए। उनीहरूले डिक्लेरेसन बाई युनाइटेड नेसनमा हस्ताक्षर गरे। यही घोषणापत्रमा पहिलो पटक युनाइटेड नेसन्स भन्ने शब्द औपचारिक रूपमा प्रयोग भयो। यस घोषणाले सबै सदस्य राष्ट्रहरूले आपसी सहकार्यका आधारमा फासिस्ट शक्तिहरूलाई परास्त गर्ने र युद्ध सकिएपछि विश्व शान्ति स्थापना कायम राख्ने प्रतिज्ञा गरे। युद्ध अन्त्यतिर 1944 मा अमेरिका, बेलायत, सोभियत सङ्घ र चीनका प्रतिनिधिहरू वासिङटन डिसी नजिकैको एउटा कन्फरेन्समा भेला भए। यस सम्मेलनमा नयाँ अन्तर्राष्ट्रिय सङ्गठनको संरचना, उद्देश्य, शक्ति र अङ्गहरूको बारेमा विस्तृत छलफल भयो। यो सम्मेलनले संयुक्त राष्ट्रसङ्घको प्रारम्भिक खाका तयार गर्यो, तर अझै पनि एउटा महत्त्वपूर्ण प्रश्न बाँकी थियो, सुरक्षा परिषदमा निर्णय कसरी गर्ने भन्ने। सोभियत सङ्घले स्थायी सदस्य राष्ट्रहरूलाई विशेष अधिकार हुनुपर्ने कुरामा जोड दियो। यहीबाट भोट पावर अर्थात् अस्वीकार गर्ने विशेष अधिकारको अवधारणा जन्मियो। सन् 1945 मा जब दोस्रो विश्वयुद्ध अन्त्य हुनै लागेको थियो, संसारका 50 राष्ट्रहरूका प्रतिनिधिहरू अमेरिकाको सान फ्रान्सिस्को सहरमा भेला भए। यो थियो संयुक्त राष्ट्रसङ्घको संस्थापक सम्मेलन। करिब 2 महिनासम्म चलेको यस सम्मेलनमा युनाइटेड नेसन्स चार्टर तयार पारियो। चार्टरमा सङ्गठनको उद्देश्य, संरचना, अङ्गहरूको जिम्मेवारी र सदस्य राष्ट्रहरूको कर्तव्य स्पष्ट रूपमा उल्लेख गरिएको थियो। सन् 1945 जुन 26 मा सहभागी 50 राष्ट्रले चार्टरमा हस्ताक्षर गरे। पछि पोल्यान्ड पनि यसमा सामेल भएपछि संस्थापक सदस्य राष्ट्रहरूको सङ्ख्या 51 पुग्यो। चार्टरमा आवश्यक देशहरूले अनुमोदन गरेपछि सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घ औपचारिक रूपमा स्थापना भयो। यही दिनलाई आजसम्म युनाइटेड नेसन डेका रूपमा मनाइन्छ। संयुक्त राष्ट्रसङ्घ स्थापना हुनुको प्रमुख उद्देश्य स्पष्ट थियो। पहिलो, विश्वमा स्थायी शान्ति र सुरक्षा कायम गर्नु। दोस्रो, राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्नु। तेस्रो, अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन गर्नु, चाहे त्यो आर्थिक, सामाजिक, सांस्कृतिक वा मानवीय क्षेत्रमा होस्। चौथो, सबै मानिसका लागि मानवाधिकार र मौलिक स्वतन्त्रताको सम्मान सुनिश्चित गर्नु। यी उद्देश्यहरूलाई पूरा गर्न संयुक्त राष्ट्रसङ्घका विभिन्न अङ्गहरू गठन गरिए। महासभा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठूलो मञ्च हो। यसमा सबै सदस्य राष्ट्रहरूको समान प्रतिनिधित्व हुन्छ। यहाँ हरेक राष्ट्रलाई एकमत छ।
सुरक्षा परिषद सबैभन्दा शक्तिशाली अङ्ग हो। यसको जिम्मेवारी अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु हो। यसमा 15 सदस्य हुन्छन्, 5 स्थायी, त्यसमा छन् अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस, र 10 अस्थायी सदस्य। स्थायी सदस्यहरूसँग विशेष अधिकार हुन्छ। उनीहरूले कुनै पनि महत्त्वपूर्ण प्रस्तावलाई भिटो गर्न सक्छन्। त्यसैगरी आर्थिक तथा सामाजिक परिषदले विकास, शिक्षा, स्वास्थ्य, मानवाधिकार, वातावरण संरक्षण जस्ता क्षेत्रमा काम गर्छ। अन्तर्राष्ट्रिय न्यायालयले राष्ट्रहरूबीचका कानुनी विवाद समाधान गर्छ। सचिवालयले सङ्गठनको दैनिक प्रशासनिक कामकाज गर्छ। संयुक्त राष्ट्रसङ्घको स्थापनापछि संसारले फेरि ठूलो विश्वयुद्ध देख्नु परेको छैन। यसले विभिन्न क्षेत्रीय द्वन्द्वहरू रोक्ने प्रयास गर्यो, शान्ति सेना पठायो, मध्यस्थता गर्यो र वार्ताका लागि साझा मञ्च बनायो। उदाहरणका लागि कोरिया, मध्यपूर्व, अफ्रिका, बाल्कन क्षेत्र जस्ता स्थानमा संयुक्त राष्ट्रसङ्घले शान्ति सेना पठाएको छ। मानवीय क्षेत्रमा पनि यसले ठूलो योगदान दिएको छ। युनिसेफले बालबालिकाको अधिकारका लागि काम गर्छ। WHOले विश्व स्वास्थ्य क्षेत्रमा अग्रणी भूमिका खेल्छ। UNESCOले शिक्षा, संस्कृति र विज्ञान प्रवर्धन हेर्छ। WFPले खाद्य सहायता पुर्याउँछ। यी सबै संस्थाहरू संयुक्त राष्ट्रसंघ अन्तर्गत काम गर्ने महत्त्वपूर्ण अङ्ग हुन्। तर संयुक्त राष्ट्रसङ्घको आलोचना पनि छ। कतिपय अवस्थामा यसले समयमै कदम चाल्न सकेन भन्ने आरोप लाग्छ। कतिपय अवस्थामा स्थायी सदस्य राष्ट्रहरूले आफ्नो स्वार्थका लागि भिटो प्रयोग गर्दा सङ्गठन निष्क्रिय बन्ने अवस्था आयो। उदाहरणका लागि सिरिया सङ्कटमा सुरक्षा परिषद विभाजित भयो। यसरी स्थायी सदस्यहरूको राजनीतिक प्रतिस्पर्धाले कहिलेकाहीँ संयुक्त राष्ट्रसङ्घलाई कमजोर बनाइदिन्छ। यद्यपि यी कमजोरी हुँदाहुँदै पनि संयुक्त राष्ट्रसङ्घ आजसम्मको मानव सभ्यताको सबैभन्दा ठूलो उपलब्धि हो। यसले साना राष्ट्रले ठूलो राष्ट्रसँग बराबरी गर्ने अवसर दिएको छ। यसले शान्ति र सहअस्तित्वको मार्ग खोलेको छ। यसले अन्तर्राष्ट्रिय कानुनलाई बलियो बनाएको छ, मानवाधिकारलाई सार्वभौम मूल्यको रूपमा स्थापित गरेको छ र विश्व विकासका लागि साझा मञ्च दिएको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना केवल एउटा सङ्गठन बनाउनु मात्र थिएन, यो त मानव सभ्यताको लागि आशा र भविष्य निर्माण गर्ने कदम थियो। दोस्रो विश्वयुद्धले दिएको पीडा र विनाशबाट सिकेर मानवताले बनाएको यो संस्था आज पनि अस्तित्वमा छ र संसारलाई सुरक्षित, स्थिर र समृद्ध बनाउन निरन्तर प्रयासरत छ। यसरी हेर्दा संयुक्त राष्ट्रसङ्घको स्थापना सन् 1945मा मात्र भए पनि यसको आवश्यकता र दर्शन पहिले नै जन्मिएको थियो। यसको मूलमा शान्ति, सहयोग, समानता र मानवतावाद छ। यही कारणले संयुक्त राष्ट्रसङ्घ आजसम्म पनि विश्वको साझा आवाज बनेको छ र भविष्यमा पनि यसले मानव सभ्यतालाई दिशा दिन निरन्तर अघि बढ्नेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।